कार्यक्रम श्रम सरोकारको 14औं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म तारा केसी। पेशागत महासंघ नेपाल कोनेप र जनता टेलिभिजनको सहकार्यमा सञ्चालित यस कार्यक्रममा आज पनि सदाझैँ श्रम क्षेत्रका विविध विषयहरूमा छलफल, चिन्तन, बहस गर्दै समृद्धिको यात्रामा श्रमिक जागरणका खबरहरू लिएर उपस्थित भएकी छु। यो कार्यक्रम हरेक साता यसै समयमा प्रसारण हुने गर्दछ। कार्यक्रमको सुरुवात गरौँ साप्ताहिक श्रमिक गतिविधिहरूबाट।
नेपाल निजामती कर्मचारी संगठनले शहीद मनोज झपेन्द्र स्मृति दिवस सप्ताहव्यापी रूपमा विविध कार्यक्रम गरी मनाएको छ। त्यस क्रममा साउन 15 गते काठमाडौँमा आयोजित मूल समारोहलाई उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले प्रमुख अतिथिको रूपमा सम्बोधन गर्नुभएको छ। कार्यक्रममा पेशागत महासंघ नेपालका अध्यक्ष विश्वनाथ प्याकुरेल, वरिष्ठ उपाध्यक्ष प्रेमल खनाल, उपाध्यक्ष उदय शर्मा र महासचिव विष्णु लामिछाने सहितका महासंघका पदाधिकारीहरू, निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकाल, उपाध्यक्ष भोला पोखरेल लगायतका अतिथिहरूका साथै संगठनका पदाधिकारी र सदस्यहरूको सहभागिता रहेको थियो। सोही समारोहमा उत्कृष्ट कार्य सम्पादन गर्ने कार्य समितिहरू र हाजिर जवाफ प्रतियोगितामा विजयी टिमलाई प्रमुख अतिथिबाट पुरस्कार र प्रमाणपत्र वितरण गरिएको थियो। शहीद सप्ताह कार्यक्रमको सिलसिलामा साउन 10 गते काठमाडौँमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाको प्रमुख आतिथ्यतामा वृहत रक्तदान कार्यक्रम सम्पन्न गरिएको र सो क्रममा 159 जनाले रक्तदान गरेका थिए। साउन 11 र 12 गते राष्ट्रव्यापी हाजिर जवाफ प्रतियोगिता आयोजना गरियो। प्रतियोगितामा संगठनको कानुन न्याय तथा संसदीय मामला मन्त्रालय विभागीय कार्य समिति प्रथम, जिल्ला कार्य समिति धादिङ द्वितीय, जिल्ला कार्य समिति काठमाडौँ तृतीय र महालेखा परीक्षक विभागीय कार्य समितिले सान्त्वना स्थान हासिल गरेका थिए। त्यसैगरी साउन 14 गते संगठनको केन्द्रीय कार्यालय परिसरमा वृक्षारोपण तथा सरसफाई कार्यक्रम सम्पन्न गरिएको थियो। नाडेप कर्मचारी संघ नेपालको पाँचौं विस्तारित बैठक चितवनको भरतपुरमा साउन 8 र 9 गते सम्पन्न भएको छ। बैंक बीमा तथा वित्तीय क्षेत्र कर्मचारी संघ बिफु नेपालका अध्यक्ष नारायण सुवेदीको प्रमुख आतिथ्यतामा सम्पन्न बैठकमा बिफु नेपालका उपाध्यक्ष रामकुमार महत, महासचिव योगेन्द्र सिंह र पेशागत महासंघ नेपाल 3 नम्बर प्रदेश कमिटी सदस्य कुलप्रसाद लामिछाने समेतका अतिथिहरूको उपस्थिति रहेको थियो। संघका अध्यक्ष इन्द्रमणि बस्नेतको अध्यक्षता र देशभरका पदाधिकारी तथा सदस्यहरूको सहभागितामा सम्पन्न विस्तारित बैठकले विगतदेखि उठाउँदै आएका पेशागत हक हितका विषयलाई सम्बोधन गराउन व्यवस्थापनलाई दबाब दिने निर्णय गरिएको बताइएको छ।
आदरणीय दर्शकवृन्द, यसपछि व्यावसायिक विश्राम। व्यावसायिक विश्राम पश्चात कार्यक्रममा पुनः स्वागत गर्दछु। हरेक साता श्रम क्षेत्र सम्बन्धित विविध विषयहरूमा छलफलका क्रममा आज हामीले नेपालको पशुपन्छी स्वास्थ्य अर्थात् भेटनरी क्षेत्रका सवालहरू र त्यस क्षेत्रमा कार्यरत श्रमिकहरूका विषयमा कुराकानी गर्दैछौँ। नेपाल प्याराभेटनरी एन्ड लाइभस्टक एसोसिएसनका निवर्तमान अध्यक्ष पूर्णबहादुर बुढासँग सहकर्मी शिव अधिकारीले गर्नुभएको यो कुराकानी।
हार्दिक स्वागत छ पूर्ण बुढाजी यो कार्यक्रम श्रम सरोकारमा।
हस्, धन्यवाद सर।
आज हामी पशु चिकित्सा र त्यहाँ काम गर्ने श्रमिकहरूको पेसाकर्मीहरूको बारेमा, त्यहाँका अवस्थाका बारेमा हामी छलफल गर्नेछौँ।
हजुर, हस्, धन्यवाद सर।
के छ खबर खाबर, के गर्दै हुनुहुन्छ सरहरू हिजो आज?
ठिकै छ। अब हामी अहिले खास गरी भर्खरै मात्रै हाम्रो सचिवालयको बैठक सकिएको छ। अब हामी यो भदौको 21 र 22 गते पोखरामा एउटा केन्द्रीय परिषदको भेला पनि गर्दैछौँ। अनि त्यहाँ बैठक पनि छ, हाम्रो केन्द्रीय कार्य समितिको बैठक पनि हुन्छ एक दिन। यिनी विषयवस्तुहरूमा अगाडि गइरहेछौँ अहिले।
हजुर, यहाँ पूर्णजी यहाँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ नेप्लाको।
हजुर।
प्यारा भेटनरी तथा लाइभ स्टक एसोसिएसनको।
हजुर।
यहाँहरू विगत लामो समयदेखि पशु पन्छी स्वास्थ्य चिकित्सा अर्थात् प्यारा भेटेरिनरी भनेर भन्नुहुन्छ कि भेटेरिनरी भनेर भन्छौँ के अरे हामी?
Nepal para veterinary and livestock association भन्छ।
एसोसिएसन, हजुर।
हजुर
यसको यो सङ्गठनको माध्यमबाट यहाँहरू क्रियाशील हुनुहुन्छ यो क्षेत्रमा।
हजुर।
यहाँहरूका मुख्य मुद्दाहरू के हुन्?
खास गरी हाम्रा मुद्दाहरूलाई हामीले तीन किसिमले चाहिँ विभाजन गरेर अगाडि बढाइरहेका छौँ। एउटा त हामीसँग सम्बन्धित पेसाकर्मीहरूको हक हित, उहाँहरूको चाहिने वृत्ति विकास, उहाँहरूको पेसागत संरक्षण लगायतका विषयहरूलाई हामीले अगाडि उठाउँछौँ। अर्को हामीले यो पशु सेवा र कृषिको क्षेत्रमा हुने नीतिगत रूपान्तरण के गर्दाखेरि बढी किसानहरू लाभान्वित हुन्छन् भन्ने विषयलाई अगाडि बढाउँछौँ। र अर्को हामीले केही सामाजिक कामहरू पनि गर्छौँ। यसरी हामीले मुख्यतया कामलाई तीन तहमा विभाजन गरेर अगाडि बढाइरहेका छौँ।
यहाँहरू विगत लामो समयदेखि क्रियाशील हुनुहुन्छ। आजका दिनसम्म यहाँहरूले के उपलब्धिहरू हासिल गर्नुभयो त्यो फिल्डमा?
हामीले केही खास गरी किसानहरूको लागि हामीले विशेष प्राथमिकता दिएर केही कामहरू गऱ्यौँ। जस्तो किसानहरूलाई एउटा निश्चित प्रतिशतको आधारमा बैङ्कहरूले ऋण दिनुपर्छ र त्यो सस्तो ब्याजमा हुनुपर्छ अरूभन्दा, किनभने धेरै आम किसानहरू यसमा लागिराख्नु भएको छ, उहाँहरू लाभान्वित हुनुपर्छ भन्ने विषयलाई हामीले विगत लामो समयदेखि उठायौँ। र यो हाम्रै विषयवस्तुको उठानका कारण अहिले विभिन्न वाणिज्य ब्याङ्कहरूले, वित्तीय संस्थाहरूले 5% कृषि लोन दिने विषयलाई हामीले एउटा आन्दोलनकै रूपमा उठायौँ। हामीले 18-19 दिनसम्म एक किसिमको आन्दोलन गऱ्यौँ र सरकारसँग समझदारी गरेर, सम्झौता गरेर यो विषयलाई अगाडि बढाइरहेका छौँ। र नेपालमा विगत लामो समयदेखि किसानहरूको बाली, त्यसपछि पशुपन्छी पालनमा बिमाको समस्या थियो। यो बिमाको समस्यालाई पनि हाम्रो एसोसिएसनले निकै लामो समयदेखि उठाइरहेको थियो र 2069 साल माघ 1 गतेदेखि हामीले यो कृषिमा बिमाको चाहिँ प्रक्रियालाई अगाडि ल्याउन सफल भएका छौँ। यसमा विभिन्न अरू स्टेक होल्डरहरूले पनि सहयोग गर्नुभएको छ र यसले किसानहरूमा एउटा नयाँ ऊर्जा दिएको छ। यो पेसाप्रति आकर्षण गर्ने, उहाँहरू जोखिममा हुनुहुन्छ, जुन उहाँहरूलाई यो पेसा कृषि पेसा अँगाली राख्दाखेरि, पशुपालन व्यवसायलाई अँगाली राख्दाखेरि जुन किसिमको एउटा क्षति हुन्थ्यो यसबाट बच्नुभएको छ र यसबाट अहिले धेरै राम्रो चाहिँ नि पशुहरूमा बिमा, कृषिहरूमा बिमा अगाडि बढिरहेको छ। कृषिको तुलनामा मलाई लाग्छ पशु पन्छीहरूमा बिमाको व्यवसाय अहिले एकदम राम्रोसँग अगाडि गइरहेको छ। र मैले सूचना पाएअनुसार दक्षिण एसियामा यो धेरै प्रगतिशील किसिमको छ, यो धेरै किसानका पक्षमा छ र कुल लाग्ने प्रिमियमको 75% नेपाल सरकारले चाहिँ बेहोर्ने गर्दछ र 25% मात्रै किसानले यसमा लगाउनु पर्ने हुन्छ र यसबाट धेरै जोखिमको न्यूनीकरण भएको छ यो विषय।
भनेपछि यहाँहरूको दाबी चाहिँ नै यो सरकारले अहिले जुन कुराहरू यो लागू गर्यो यो चाहिँ वास्तवमा यहाँहरूको एसोसिएसनको पहल कदमी, यहाँहरूको दबाब, यहाँहरूको पहल प्रयत्नबाट सम्भव भयो भन्ने यहाँहरूको चाहिँ जिज्ञासा।
हजुर हजुर, हामी धेरैचोटि यो नीतिगत क्षेत्रमा काम गर्ने विभिन्न निकायहरूसँगको निरन्तर प्रयास, कतिपय अवस्थामा प्रेसर, मैले भने 18-19 दिनसम्मको हामीले हडताल पनि गर्नु पर्यो, सरकारलाई प्रेसर पनि दिनु पर्यो र सरकार पक्ष र हामी बिचमा भएर एउटा मै नै यो एसोसिएसनको अध्यक्ष हुँदाखेरि दोहोरो एउटा लिखत पनि तयार भयो। यसले गर्दाखेरि हामीले यो बिमालाई ल्याउन सफल भएका छौँ। किसानलाई हामीले भनेको 5% लोन हामीले उठाइरहेको विषयवस्तु हो, त्यसलाई नै हामीले सम्बोधन गराउन सफल भएका छौँ र अहिले हामीले यो 5%लाई अझै घटाएर चाहिँ 2%मा ल्याउनुपर्छ भन्ने विषयहरू अहिले हामीले
पूर्णजी, यहीँनिर पूर्णजी, मैले यहाँले 5% भनेर भन्नुभयो, यो 5% कृषि कर्जा भन्ने हिजो विगतमा नेपाल सरकारले सहुलियत कर्जा व्यवस्था गर्नुभन्दा अगाडिको कुरा होला।
हजुर हजुर
खास गरी गत आर्थिक वर्षदेखि नेपाल सरकारले यो उत्पादनमूलक 7वटा क्षेत्रहरूमा कर्जा लगानी गर्दा त्यस्तो लगानीमा 5% ब्याज अनुदान दिने व्यवस्था गरेको छ।
हजुर हजुर हजुर
ब्याङ्कहरूले, ब्याङ्क वित्तीय संस्थाहरूले लोन दिँदाखेरि उनीहरूको आधार ब्याज दरमा 2% भन्दा बढी बढाएर दिन नपाउने, तर त्यसरी दिइएको कर्जामा आधार ब्याज दरमा 2% बढाएर दिइएको कर्जामा 5% चाहिँ अनुदान नेपाल सरकारले दिने भन्ने छ।
हजुर
र मैले बुझेअनुसार कृषि कर्जा बढीमा 5 करोडसम्म उत्पादनमूलक कृषि कर्जामा सरकारले 5% ब्याज अनुदान दिन्छ र सरकारी ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कले त उसको आधार ब्याज दर एकदमै तल भएको हुनाले 2.5% भन्दा तल, 2.5% भन्दा तल ब्याज दरमा त्यो सहुलियत कर्जा प्रदान गरिरहेको भनेर भन्ने छ।
हजुर हजुर।
हामीले सुरुवात गर्दाखेरि के थियो भने कर्जा यो विभिन्न बैङ्कहरूबाट पाउने कर्जाहरू 10% 12%मा थियो। त्यस्तो अवस्थामा हामीले सुरुवात गर्दाखेरि के गर्यौँ भने किसानहरूलाई कम्तीमा पनि हामीले सरकारले पनि थेग्न सक्ने अनुदानमा र किसानले पनि सर्वसुलभ हिसाबले ब्याज पाउनुपर्छ भन्ने हिसाबले 5%को कुरा उठाइरहेका थियौँ। अहिले यो 5% ब्याज दिन लागेको केही वर्षपछि सरकारले फेरि ब्याजलाई अझै घटाउँदै लगिरहेको छ विभिन्न क्षेत्रहरूमा र अहिले हामी किसानहरूलाई 2%मा दिनुपर्छ कृषि कर्जा र यो आम चाहिँ किसानले पाउने गरी हरेक स्थानीय तहमा खोलिएका बैङ्क मार्फत यसलाई सञ्चालन गर्नुपर्छ भन्ने विषयवस्तुहरू अहिले उठाइरहेका छौँ। र यसबाहेक हामीले प्राविधिक क्षेत्रमा पनि करिब करिब कृषिको सङ्गठित क्षेत्रमा काम गर्न लागेको 100 वर्ष र पशु सेवातर्फ झन्डै 80 वर्षभन्दा बढी भयो सरकारले। यसको किसानमा पहुँच चाहिँ 15 देखि 20% भन्दा बढी भएको अवस्था रहेन। कसरी आम किसानहरूमा नेपाल सरकारले गर्ने विभिन्न क्रियाकलापहरूको पहुँचलाई बढाउन सकिन्छ भन्ने विषयलाई विश्लेषण गरेर हामीले हरेक यो गाउँपालिका बन्नुभन्दा पहिला जुन गाविस थियो त्यो गाविसहरूमा हरेक गाविसहरूमा एउटा कृषिको एउटा पशु सेवाको प्राविधिकहरू आवश्यक छ भन्ने विषयमा पनि धेरै कुराहरू उठान गऱ्यौँ। सरकारलाई प्रेसर पनि हामीले गऱ्यौँ र 1500 कृषिको र 1500 पशु सेवातर्फको जनशक्तिहरूलाई अहिले हामीले चाहिँ गाउँमा पठाएका छौँ। यो पनि हामीले एउटा उपलब्धिमूलक हाम्रो एसोसिएसनको एउटा उपलब्धिको रूपमा हामीले लिएका छौँ।
पूर्ण सर, ठिक छ, यहाँहरू लागिरहनु भएको छ, आन्दोलित हुनुहुन्छ, मुभमेन्टमा हुनुहुन्छ, उपलब्धिहरू प्राप्त गरियो पनि भनिरहनु भएको छ। तर के देखिन्छ भने हामीले तथ्याङ्कहरू हेर्दा नेपालले हरेक वर्ष अरबौँ रुपियाँको तरकारी, फलफुल, कृषिजन्य उपजहरू अहिले पनि आयात गरिरहेको हैन, र त्यसरी आयात गरिएका उपजहरू एकदम विषादीयुक्त रहेको, अनि राज्यले चाहिँ त्यो विषादी परीक्षण गर्ने क्षमता पनि आफूसँग नभएको कुराहरू गरिरहेको, यस्ता खाले कुराहरू हामी सुन्छौँ कि मिडियाहरूमा। र अब यो सन्दर्भमा यहाँहरूको ध्यान आकर्षण भएको छ कि छैन र हामी कसरी आत्मनिर्भर बन्न सक्छौँ कृषिजन्य उत्पादनहरूमा, पशु उत्पादनहरूमा, पशु पन्छीहरूको उत्पादनमा, र त्यसका चुनौतीहरू के छन्, यहाँले के देखिरहनु भएको छ?
यो विगत लामो समयदेखि हामीले यो कृषिका विभिन्न समस्याहरू छन्, धेरै समस्याहरूको कारणले गर्दाखेरि हामीले जुन विदेशबाट अरबौँ रुपियाँको चाहिने खाद्य पदार्थहरू मगाउनु पर्ने स्थिति रहेको छ, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषय नै हाम्रो प्रमुख मुद्दाको रूपमा हामीले उठाइरहेका छौँ। हामीले प्राविधिक सेवालाई ग्रामीण क्षेत्रको तल्लो तहसम्म पुर्याउँदाखेरि कसरी उत्पादनमा वृद्धि हुन सक्छ, त्यसपछि किसानलाई अहिले पनि हामीले के भनिरहेका छौँ भने जति पनि ऋण लगानी गर्ने वाणिज्य ब्याङ्कहरू छन्, वित्तीय संस्थाहरू छन्, यिनको कम्तीमा पनि 20% कृषि क्षेत्रमा लगानी गरिनुपर्छ भन्ने विषयवस्तुलाई उठाइरहेका छौँ। अर्को कुरा, यही उत्पादनलाई वृद्धि गर्नको लागि राज्यले अलिकति लगानीमा पनि वृद्धि गर्नुपर्छ। 2 देखि 3% हाराहारीमा मात्रै राज्यले यस क्षेत्रमा लगानी गरेको छ। र हाम्रो के छ भने कुल जनसङ्ख्याको करिब 65.7%, 2068को जनगणना अनुसार 65.7% जनसङ्ख्या चाहिँ कृषिमा पूर्ण रूपमा निर्भर छ। यो या त्यो ढङ्गले 80% किसानहरू कृषिसँग जोडिएको अवस्था छ। यस्तो अवस्थामा राज्यको लगानी अत्यन्त न्यून भयो। त्यसकारण हाम्रो देशको कुल बजेटको कम्तीमा पनि 15% उत्पादनको क्षेत्रमा लगाउने गरी, कृषिको क्षेत्रमा लगाउने गरी बजेटलाई अगाडि बढाउन सकेनौँ भने हामीले उत्पादन क्षेत्रमा जुन किसिमको चाहिँ उपलब्धि हासिल गर्न खोजिरहेका छौँ यो हुन सक्दैन। त्यसकारण प्राविधिक पाटोलाई पनि हामीले सुदृढीकरण गर्दै लैजानुपर्छ। उत्पादनमा लागिरहेका किसानहरूलाई वित्तीय क्षेत्रमा भएको लगानीलाई पनि हामीले बढाउँदै लैजानुपर्छ र यसमा थुप्रै अरू समस्याहरू पनि छन्, तिनलाई पनि न्यूनीकरण गर्दै लैजानुपर्छ। जस्तो अहिले हामीले विषादीको कुरा गरिरहेका छौँ, भारतबाट आउने तरकारीहरू धेरै विषादी छ, हाम्रो परीक्षणको स्थिति कमजोर छ भन्ने विषयवस्तुहरू बाहिर आइरहेको छ। बिस्तारै यसलाई सङ्गठित रूपमा नेपाल सरकारले पनि अगाडि बढाउँदै गएको छ। एकैचोटि सम्पूर्ण कामहरू एकै हिसाबले गर्न सकिने अवस्थामा छैन। यसलाई सुदृढीकरण गर्दै लैजाने, यसको क्षमतामा अभिवृद्धि गर्दै लैजाने, यसलाई चाहिने आवश्यक उपकरणहरूको चाहिने व्यवस्थापन गर्दै लैजाने र यो विषयलाई हामीले निमिटान गर्ने गरी अगाडि जानुपर्छ भन्ने विषयहरू हामीले विभिन्न ठाउँहरूमा, विभिन्न सार्वजनिक फोरमहरूमा उठाउँदै गएका छौँ।
अनि हामी अहिले पनि परम्परावादी छौँ र यो खालि भरथेक गर्ने खालको मात्रै या काम चलाउ खालको मात्रै हाम्रो कृषि प्रणाली काम चलाउ प्रकारको मात्रै अहिले पनि आम रूपमा छ भनेर भनिन्छ। के लाग्छ यहाँलाई?
कृषिलाई व्यवसायीकरण गर्ने, कृषिलाई औद्योगिकरण गर्ने र व्यवसायिक किसानहरूलाई चाहिँ वृद्धि गर्दै लैजानुपर्छ, यसमा कुनै दुई मत छैन। तर विगत लामो समयदेखि सरकारको हेर्ने दृष्टिकोण, यसप्रतिको लगान, विभिन्न किसिमको चाहिँ सैद्धान्तिक रूपमा जे जति कुराहरू बाहिर आए पनि व्यवहारिक रूपमा यो त्यति विशेष महत्त्वको साथ अगाडि आउन सकेन। त्यसकारण अब यसलाई बिस्तारै परिवर्तन गर्दै लैजानुपर्छ। केही विषयहरू परिवर्तित अवस्थामा छ, धेरै संरचनाहरू अगाडि बढिरहेको अवस्था छ, मानव साधन स्रोतहरू यसप्रतिको प्राविधिकहरूको चाहिँ जुन शैक्षिक अवस्था छ, जुन एउटा ज्ञानको कुरा छ, यो अगाडि बढ्दै गइरहेको छ र यसलाई अझै थप व्यवस्थित गरेर हामीले किसानहरू विशेष गरी गाउँमा हुने र हाम्रो प्रवृत्तिगत हिसाबले, सरसुविधाको हिसाबले दक्ष जनशक्तिहरू, सुविधाहरू सहर केन्द्रित हुने कारणले पनि यो व्यवसायमा धेरै चाहिँ परिवर्तन आउन सकेको छैन र यसलाई हामीले व्यवसायीकरण गर्दै लैजानुपर्छ। यसरी व्यवसायीकरण गर्दै लैजाँदा एक्कासी हामीले जुन विदेशको परिकल्पना गरेर हेरिरहन्छौँ त्यसरी हामी एक्कासी परिवर्तन गर्न सक्दैनौँ। यसलाई स्टेप बाई स्टेप लैजानुपर्छ। हाम्रो अधिकतम किसानहरू ग्रामीण क्षेत्रमा छन् र हामीले अधिकतम सेवा ग्रामीण क्षेत्रमा पुर्याउनुपर्छ, चाहे त्यो प्राविधिक सेवा होस्, चाहे त्यो ऋणको अवस्था होस्, चाहे त्यसलाई सुदृढीकरण गर्ने अवस्था होस्, चाहे बजारलाई केन्द्रित गरेर होस्, यी सबै व्यवस्थाहरूलाई जबसम्म हामीले गाउँको तल्लो तहमा पुर्याउन सक्छौँ त्यसपछि मात्रै उत्पादनमा पनि वृद्धि हुन्छ र हाम्रो राज्यको रूपान्तरण पनि कृषि मार्फत नै हुन्छ।
पूर्णजी, ठिक छ, हामीले महत्त्वपूर्ण क्षेत्र, यहाँहरूको कार्यथलो, यहाँहरूको कार्यक्षेत्र, त्यहाँका कामहरूका बारेमा छोटो छलफल गऱ्यौँ।
हजुर।
अब हामी यहाँ कार्यरत पेसाकर्मीहरूको, यहाँका श्रमिकहरूको अवस्थाको बारेमा कुरा गरौँ। यहाँहरू कति जनशक्ति कार्यरत हुनुहुन्छ प्याराभेटनरी सेक्टरमा नेपाल राज्यभरिमा र त्यहाँका समस्याहरू के छन् र ती समस्या समाधान गर्न यहाँहरूले के पहल गर्ने कदमी गरिरहनु भएको छ?
हामी खास गरी मध्यम स्तरीय प्राविधिक जनशक्तिहरूको नेतृत्व गर्छौँ र अहिले हामीले करिब करिब 40,000 जति मध्यम स्तरीय प्राविधिकहरूले नेपालको विभिन्न ग्रामीण क्षेत्रहरूमा काम गरिरहेको अवस्था छ। यसमध्ये झन्डै झन्डै 6,000को हाराहारीमा सरकारी सङ्गठित संस्थाहरूमा काम गरिरहनु भएको छ भने बाँकी चाहिँ निजी स्तरमा काम गरिरहनु भएको छ। र यो क्षेत्रको खास गरी ठुलो समस्या विगत लामो 15-20 वर्षदेखि हामी अगाडि बढिरहेका छौँ र यो प्राविधिक क्षेत्र हो। यो क्षेत्रले गर्ने कामहरूलाई केही ऐन नियम कानुनहरूले व्यवस्थित गरेर अगाडि लैजान जरुरी हुन्छ र पेसागत सुरक्षाहरू पनि चाहिन्छ। जुन क्षेत्रमा हामी काम गरिरहेका छौँ हामीलाई काहीँ न कतै हामीले काम गर्दाखेरि सुरक्षित अवस्थामा पनि रहनुपर्ने अवस्था हुन्छ। त्यसकारण हामीले विगत लामो समयदेखि हामीले परिषद ऐन, जुन हामीले काउन्सिल भन्छौँ, यसको विषयमा कुराहरू उठान गरिरहेका छौँ, तर यसलाई व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन। हामीले केही लामो समयदेखि खास गरी नेपालमा उच्च किसिमको दक्ष जनशक्ति, जसलाई हामी भेटनरी डग साहबहरू भन्छौँ अथवा भेटनरी डाक्टरहरू हुनुहुन्छ, उहाँहरू करिब करिब 1000को हाराहारीमा नेपालमा हुनुहुन्छ। उहाँहरूलाई 2055 सालमा एउटा परिषद ऐन बनेको छ। त्यो परिषद ऐनले उहाँहरूको पेसागत सुरक्षा, त्यसपछि उहाँहरूले गर्ने कामको दायरा लाई व्यवस्थापन गर्ने गरी एउटा ऐन आएको छ र त्यसभन्दा बाहेकको जनशक्ति झन्डै झन्डै 50,000 भन्दा बढी नेपालमा चाहिँ कार्यरत हुनुहुन्छ र हामी मध्यम स्तरीय प्राविधिक जनशक्ति छ, केही विशेषज्ञ लेभलको जनशक्ति र केही आधारभूत तहमा काम गर्ने जनशक्ति।
भनेपछि यहाँहरू सरकारी क्षेत्रमा काम गर्ने र निजी क्षेत्रमा काम गर्ने प्राइभेट ढङ्गले स्वरोजगार श्रमिकहरू समेत यसभित्र पर्नुहुन्छ। स्वरोजगार आफै रोजगारी सिर्जना गरेर काम गर्दै गरेको अवस्था अथवा निजी कुनै कम्पनीहरूमा काम गर्दै गरेको अवस्था र सरकारी क्षेत्रमा काम गर्दै हुनुहुन्छ हो?
हजुर।
अनि यहाँहरूले त्यो महसुस गर्नु भएको छैन, जस्तो सरकारी क्षेत्रमा काम गर्ने साथीहरू त निजामती सेवा ऐन अनुसार आफ्नो ढङ्गले सङ्गठित हुनुहुन्छ होला, त्यहाँ निजामती कर्मचारीहरूका सङ्गठनहरूमा पनि सङ्गठित हुनुहुन्छ होला। यहाँहरूले त्यस्तो राष्ट्रिय स्तरको ट्रेड युनियनको महसुस गर्नु भएको छैन?
हामीले गरिरहेका छौँ। अब यो विषयलाई अगाडि पनि बढाइरहेका छौँ। अहिलेसम्म हामीले पेसागत सङ्गठनकै रूपमा यसलाई विकास गरेर लगिरहेका छौँ। मुख्यतया निजी क्षेत्रमा काम गर्ने ठुलो सङ्ख्यामा साथीहरू हुनुहुन्छ, 35-36 हजार साथीहरू हाम्रो। उहाँहरूको कामको सुरक्षा छैन। हामीले यो सुरक्षालाई चाहिँ विशेष गरी ध्यान दिने, उहाँहरूको कामको दायरालाई चाहिँ कानुनी रूपमा अगाडि बढाउने। उहाँहरूले काम गर्नुहुन्छ, धेरै सर्भिसहरू दिनुहुन्छ, धेरै सेवाहरू पुर्याउनुहुन्छ, नेपाल सरकारको पशु सेवाको क्षेत्रमा ठुलो योगदान दिनुभएको छ। तर उहाँहरूले के काम गर्ने र त्यो कामलाई राज्यले व्यवस्थित गर्ने कामहरू गरिरहेको छैन। त्यसकारण त्यसलाई परिषदमा लैजाने हाम्रो मुख्य चाहिने उद्देश्य छ र अहिले हाम्रो एउटा ऐन अगाडि बढिरहेको पनि छ, मन्त्री परिषदमा पेश भएको छ। सम्भवतः अब त्यो केही समयपछि अगाडि जानेछ र हामी कामलाई व्यवस्थित गर्नेछौँ।
त्यही त संविधानले त यहाँहरूलाई सङ्गठित हुन पाउने, चाहिँ सामूहिक सौदाबाजी गर्न पाउने अधिकार डिक्लेयर गरिदिएको छ।
हजुर।
होइन? त्यसो हुँदा त पशु सेवा चिकित्सा क्षेत्रका, पशु स्वास्थ्य चिकित्सा क्षेत्रका श्रमिकहरू जो यहाँहरूले भन्नुभयो झन्डै पचासौँ हजारको सङ्ख्यामा हुनुहुँदो रहेछ।
हजुर।
यहाँहरूलाई त ट्रेड युनियनले बढी संरक्षित गर्थ्यो होला नि त?
ट्रेड युनियनमा केही साथीहरू ट्रेड युनियनको माध्यमबाट पनि अगाडि बढिरहनु भएको छ। हामी विभिन्न किसिमले सङ्गठित हुने हिसाबमा अब हामी त्यो ट्रेड युनियनको प्रक्रियामा छौँ। अहिलेसम्म ट्रेड युनियनमा दर्ता भएर काम गरिरहेको छैनौँ, हामीले पेसागत क्षेत्रमै काम गरिरहेछौँ र हाम्रो भविष्यको सोच अब साथीहरूलाई समेटेर ट्रेड युनियनमा पनि लैजानुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने विषयवस्तुहरू हाम्रो बिचमा छलफलको विषय भइरहेको छ।
यहाँहरूको क्षेत्रमा स्थायित्वका मुद्दाहरू पनि भएको सुनिन्छ। त्यहाँ काम गर्ने प्राविधिक जनशक्तिहरू अस्थायी करार पारिश्रमिक अवस्थामा पनि कतिपय कार्यरत रहनु भएको छ वर्षौँदेखि। अनि उहाँहरूको सामाजिक सुरक्षाको विषय अनि सेवाको सुरक्षाको, रोजगारीको सुरक्षाको विषय पनि बेला बखत उजागर हुने गरेको सुनिन्छ। के छ त्यस सन्दर्भमा आजको अवस्था?
खास गरी हाम्रो 1500 साथीहरू यो पशु सेवाको क्षेत्रमा कृषितर्फ 1500 र पशु सेवातर्फ 1500 हाम्रै पहलमा करारमा साथीहरू काम गरिराख्नु भएको छ। हामी उहाँहरूलाई व्यवस्थित तरिकाले अगाडि लैजाने विषयमा करारलाई नै अरू सरहकै सुविधामा उहाँहरूको पनि योगदानलाई त्यहाँ राख्ने र त्यो अरू व्यवस्थापनहरू जे जे छन् तिनीहरूलाई त्यही व्यवस्थापनमा लैजाने र थप कुराको लागि स्थायी चाहिने पदहरू सिर्जना गरेर उहाँहरूलाई लोकसेवाको माध्यमद्वारा पनि केही सक्षम साथीहरूलाई फेरि अगाडि लिने गरी अहिले चाहिँ नयाँ सङ्गठन संरचना तयार भएको छ र त्यसमा करिब करिब हाम्रो 4800 जति साथीहरू मध्यम स्तरीय साथीहरूको चाहिँ त्यहाँ दरबन्दीहरू पनि थप नयाँ सिर्जना भएको अवस्था छ र त्यसलाई जति सक्षम साथीहरू हुनुहुन्छ, जति प्राइभेट क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरूलाई नयाँ रोजगारीको एउटा थप सरकारी क्षेत्रमा चाहिँ रोजगारीको अवसर पनि हुनेछ र यसले गाउँको तल्लो तहका किसानहरूलाई विशेष गरी सरकारी नीतिबाट चाहिँ सुविधा दिनलाई चाहिँ सहयोग गर्नेछ र बाँकी करारमा रहेका साथीहरूलाई हामी व्यवस्थित गर्दै लैजाँदैछौँ। उहाँहरूको हक अधिकारलाई संरक्षण गर्ने, उहाँहरू प्राइभेट रूपमा काम गर्ने साथीहरूलाई कसरी सर्वसुलभ रूपमा ऋणहरू उपलब्ध गराउन सकिन्छ, उहाँहरूलाई उत्पादनमा कसरी जोड्न सकिन्छ, उहाँहरूले गर्ने सर्भिस सेवा दिइराख्नु भएको छ त्यसलाई बढी संरक्षित बढी सुरक्षित कसरी गर्न सकिन्छ, उहाँहरूलाई बिमाको क्षेत्रमा कसरी अगाडि चाहिँ ल्याएर उहाँहरूको कामलाई संरक्षण गर्ने, उहाँहरूको जीवनलाई संरक्षण गर्ने, यो अलिकति जोखिमयुक्त काम पनि हो। काम गर्दाखेरि पशुपन्छीसँग काम गर्नुपर्ने, हरेक समयमा जीवनलाई पनि जोखिम हुने हुँदा यस विषयमा हामीले विभिन्न किसिमको छलफलहरू गर्ने अगाडि बढाउने कुरा गरिरहेको छौँ।
अनि पूर्णजी, यहाँहरूको सेक्टरमा सेवा प्रवाहको स्तरको अवस्था के छ?
सेवा प्रवाह विशेष गरी ग्रामीण क्षेत्रमा हुने सेवा प्रवाहको करिब 95% भन्दा बढी हाम्रो मध्यम स्तरीय प्राविधिक जनशक्तिले यो क्षेत्रमा दिएको छ अहिलेसम्मको हाम्रो आँकडा अनुसार। र हामी हरेक किसानको घर घर, गोठ गोठ, दैलो दैलोमा र जहाँ पशु छ उहीँ जानुपर्ने र यो छोएर नै त्यसलाई चाहिँ सर्भिस दिनुपर्ने खालको एउटा जटिल सेवा पनि छ। कुनै किसानको घर एउटा डाँडामा छ, त्यसको चाहिँ खेतबारी अलिकति गहिरामा छ भने हामी सम्बन्धित ठाउँमा
हजुर, कतै कतै हजुर कतै कतै गुनासोहरू के आउने गरेको छ भने एकदम दुर्गम क्षेत्रमा प्राविधिकहरू चाहिँ नि पुरै महिना अवधिभरि पनि बस्दैनन्, छोटो समय 2-4 दिन बस्ने अनि एक महिनाभरिको चाहिँ नि सबै चाहिँ मतलब चाहिँ हाजिरी गर्ने, सुविधाहरू लिने, तर चाहिँ नि फिल्डमा चाहिँ नहुने भन्ने गुनासोहरू सुनिन्छ नि कतै कतै।
यो खास गरी केही सानातिना कुराहरू कहिलेकाहीँ बाहिर आउने कुरा स्वाभाविकै हो। हरेक क्षेत्रमा सुधारका पक्षहरू रहन्छन्, यस क्षेत्रमा पनि केही न केही सुधारको पक्ष होला, त्यसलाई हामी स्वीकार गर्छौँ। तर अहिले के छ भने स्थानीय तहकै सरकारहरूले यसलाई परिचालन गर्ने, त्यसलाई प्रत्यक्ष रूपमा निगरानी गर्ने, वडा वडामा हाम्रा साथीहरू बसेर काम गर्ने हुँदाखेरि त्यसरी एकपटक हाजिर लाउने बाहिर जाने समस्या नै छैन। यो किसिमको अवस्था नै आउन सक्दैन, किनभने प्रत्येक दिन हाम्रा कामहरू भइरहन्छन्, जनप्रतिनिधिको प्रत्यक्ष निगरानीमा हुनुहुन्छ उहाँहरू, किसानहरूको निगरानीमा हुनुहुन्छ। हरेक समयमा किसानहरूलाई आवश्यक पर्दाखेरि हाम्रो भएका साथीहरूले त्यहाँ यदि उपस्थित हुनु भएन भने तत्कालै उहाँहरूले सम्बन्धित ठाउँमा कम्प्लेन गर्ने यस्तो किसिमको व्यवस्था भएकोले मलाई लाग्छ यस्तो किसिमको समस्या अब आफै निमित्त हुँदै जाँदैछ। काहीँ कतै भएका साथीहरूलाई पनि हामीले एउटा स्कुलिङ के गरिरहेछौँ भने हामी व्यवस्थित हुनुपर्छ, हामी उत्तरदायी हुनुपर्छ, हामी किसानप्रति अलिकति चाहिँ उत्तरदायी भएर काम गर्नुपर्छ भन्ने विषय चाहिँ उठाइरहेका छौँ।
अन्तिममा म अब समय हाम्रो सिद्धिसकेको छ, एउटा अन्तिम प्रश्न यहाँलाई राख्न चाहन्छु।
हजुर हजुर
समृद्धिको यात्रा आज सुखी नेपाली समृद्ध नेपाल सुखी नेपाली भनिएको छ।
हजुर
यो क्षेत्र, यहाँको क्षेत्रबाट समृद्धिको यात्रामा यहाँहरूका ठोस योजनाहरू के के छन्, 1 2 3 सूत्रमा राखिदिनुहोस्।
हजुर। हामीले खास गरी के भनिरहेका छौँ भने प्राविधिक सेवालाई गाउँको तल्लो तह वडा वडासम्म पुर्याउनुपर्छ। यसको लागि हरेक वार्डमा एउटा कृषिको एउटा पशु सेवाको प्राविधिक चाहिँ हुन जरुरी छ। यो 2/3 भन्दा बढी जनसमुदायहरू यहाँको चाहिँ किसानहरू यो कृषि पेसामा पूर्ण रूपमा संलग्न भएको हुँदा राज्यले यसमा लगानीका क्षेत्रहरू बढाउनुपर्छ र खास गरी किसानहरूले उत्पादन गरेको क्षेत्र बजारमा आउन सकेको छैन र यो पेसाले राम्रोसँग अगाडि लिन सकेको छैन। त्यसकारण यो बिचौलियाहरूलाई न्यूनीकरण गर्दै उत्पादक र उपभोक्ता बिचको जुन डिस्टेन्स अहिले बढेर गएको छ यसलाई न्यूनीकरण गर्नुपर्छ। यो विषयमा हामीले अगाडि कुराहरू बढाइरहेका छौँ र विभिन्न खालका ऋणका सहुलियतहरू किसानहरूले पाउनुपर्छ, यो विषयलाई हामीले अगाडि बढाइरहेका छौँ र विशेषज्ञ लेभलको सेवा गाउँको तल्लो तहसम्म जानुपर्छ भन्ने कुरालाई हामीले एडभोकेसी गरिरहेका छौँ। अहिले 753 ठाउँमा विशेषज्ञ सहितको सेवालाई हामीले पुर्याउने पहल पनि गरेका छौँ।
स्टुडियोसम्म आएर श्रम सरोकार कार्यक्रममा यहाँले आफ्ना महत्त्वपूर्ण विचारहरू प्रस्तुत गर्नुभयो, हार्दिक धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ। हाम्रो एसोसिएसनको विचारधारालाई, हामीले गरिरहेका क्रियाकलापलाई आम मान्छेको बिचमा लैजाने एउटा शुभ अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? रचनात्मक सुझाव र सल्लाह दिनुहोला। आगामी सप्ताह यसै समयमा श्रम क्षेत्रसँग सम्बन्धित नयाँ नयाँ विषयहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट बिदा हुने अनुमति माग्छु। नमस्ते।